दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा राष्ट्रपतीय प्रणाली आवश्यक रहेको बताएका छन्। पाँचथरको यास्कमा जसपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै भट्टराईले स्थायित्वका लागि राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदीय व्यवस्था हुनुपर्ने बताएका हुन्। स्थायित्वको नारा लिएर तत्कालीन नेकपाले दुई तिहाईको सरकार चलायो। भट्टराईले भने पूरा कार्यकाल सरकार नचलाउँदै सरकार मात्र ढलेन, नेकपा नै ठुक्रियो। अस्थिरताको अन्त्यका लागि पूर्ण समानुपातिक संसदीय व्यवस्था र राष्ट्रपतीय प्रणालीमा जान आवश्यक छ। आफूले अवसर पाए संविधान संशोधन गरेर उक्त काम गर्ने भट्टराईको तर्क छ। सम्बोधनकै क्रममा भट्टराईले सङ्घीयतालाई वैधानिक ढङ्गले कार्यान्वयन गर्नुपर्ने बताए। नेपालमा गलत ढङ्गले सङ्घीयता कार्यान्वयन भएकोले देशमा सङ्कट आएको भट्टराईको ठम्ब्याइ छ। नेपालमा गलत ढङ्गले सङ्घीयताको कार्यान्वयन भइरहेको छ। भट्टराईले भने कार्यान्वयनको शैली परिवर्तन नभए मुलुकमा ठूलो सङ्कट आइलाग्नेछ। उनले वैज्ञानिक ढङ्गले कार्यान्वयन गरिएको सङ्घीयताले मात्र जनजातिहरूको उत्थान गर्न सक्ने बताए। लिम्बूहरूले लिम्बुवानको मात्र कुरा नगरेर सम्पूर्ण जनजाति र उत्पीडित वर्गहरूका लागि सङ्घर्ष गर्नुपर्ने उनको भनाइ छ। परिवर्तनका लागि विद्वानहरू बौलाउन जरुरी छ। उनले भने परिवर्तनका लागि पहिले पनि बौलाएर क्रान्तिको बिगुल फुकेकै हो। म फेरि एकपटक परिवर्तनका लागि बौलाएको छु। परिवर्तन र विकासका लागि जसपा निर्माण गरिएको उनको भनाइ थियो। जसपा पुरानो सोच र सिद्धान्त बोकेको पार्टी नभएर नयाँ सोच, दृष्टिकोण र सिद्धान्त बोकेको पार्टी भएको भट्टराईको दावी छ। मुलुकलाई समृद्ध बनाउने अवसर पाएका पार्टी र तिनका नेताहरूले केही गर्न नसकेपछि राष्ट्रियताको हौवा फैलाएको भट्टराईको आरोप छ। तपाईहरूकै क्षेत्रका एक नेताले दुई तिहाईको सरकार चलाउने मौका पाए। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै भट्टराईले भने देश बनाउन त परे जाओस्, आफ्नै पार्टीलाई सम्हाल्न नसकेर तहस नहस बनाएका उनैले अहिले राष्ट्रियताको चर्को कुरा गरिरहेका छन्। आफ्ना बदमासी लुकाउन राष्ट्रियता खतरामा छ भन्दै कराएर जनतालाई भ्रममा पारेको भट्टराईको तर्क छ। कार्यक्रमको अवसरमा भट्टराईले कुमाई गाउँपालिका 4 का अध्यक्ष देवेन्द्र लावती सहित दर्जनौलाई पार्टी प्रवेश गराएका थिए। उक्त कार्यक्रमलाई जसपाका केन्द्रीय कार्यकारिणी सदस्य रकम चेम्जोङ, रणध्वज कन्दङवा, केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जयराम यादव, लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिम लगायत आधा दर्जन बढी नेताहरूले सम्बोधन गरेका थिए। अर्कोतिर निर्वाचन सम्बन्धी प्रक्रिया पूरा गर्न पर्दैनथ्यो भने नेकपा माओवादी केन्द्रको महाधिवेशन 8औं दिनसम्म जाने नै थिएन। हलबाटै पुष्पकमल दाहाल प्रचण्डले आफू अध्यक्ष बनेर पदाधिकारी पछि टुङ्गो लगाउने भनेर महाधिवेशन समापन गरिदिन्थे। तर माओवादीमा विगतमा जस्तो अब सजिलो छैन। महाधिवेशनले निर्वाचन प्रक्रिया पूरा गरेर केन्द्रीय कमिटी चयन गर्नुपर्ने हुन्छ। माओवादीको विधान अनुसार पदाधिकारी चयनलाई भने केही समय धकेल्न मिल्थ्यो। त्यसैले हुनुपर्दछ पदाधिकारी चयन गर्न सक्ने अधिकार अध्यक्ष प्रचण्डले केन्द्रीय कमिटीलाई दिने निर्णय गराएका थिए। यसअघि 15 पदाधिकारी बनाउने भने पनि अब त्यो अनिश्चित भएको छ। प्रचण्ड के चाहन्छन् भन्ने पदाधिकारी संख्याको अस्थिरतामा प्रश्न देखिन्छ। प्रचण्डले कुनै पनि निर्णय लिए भने महाधिवेशनका प्रतिनिधिहरूले त्यसको विरोध गर्ने साहस त गर्दैनन्, तर प्रचण्डले कार्यकर्ताको चाहना विपरीत आफ्नै कमिटी घोषणा गर्न भने चाहेका छैनन्, किनकि पार्टीमा प्रचण्डले जबरजस्ती गरेको सन्देश दिन उनी चाहँदैनन्। त्यसैका लागि केन्द्रीय सदस्यको प्रस्ताव गर्न प्रदेशलाई जिम्मा दिएको छ। केन्द्रीय सदस्यको आकांक्षी धेरै भएकोले सबै प्रदेशले सजिलै टुङ्गो लगाउँछन् भन्ने छैन। प्रदेशहरूले नाम प्रस्ताव गर्न नसकेर फेरि प्रचण्डलाई जिम्मा दिए भने नौलो नहुने एक केन्द्रीय सदस्यले बताउँछन्। अर्कोतिर सहमति हुन नसके लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने भनेर प्रचण्डले दिएको अभिव्यक्तिले युवाहरू उत्साहित बनेका हुन्। त्यही भनाइका आधारमा उनीहरू निर्वाचन हुन सक्छ भन्ने तर्क गर्छन्। प्रदेश कमिटिको सिफारिसका आधारमा कमिटी चयन भएको प्रचण्डले हस्तक्षेप गरेर होइन भन्ने सन्देश दिनलाई पनि यस्तो गरिएको अर्का एक केन्द्रीय सदस्य बताउँछन्। उहाँलाई निर्वाचन गर्न पनि मत छैन, तर पेलेर गयो भन्ने सन्देश नजाओस् भन्नेमा पनि सचेत हुनुहुन्छ। ती केन्द्रीय सदस्यले भने प्रचण्डको दोहोरो मानसिकताले महाधिवेशन लम्बिएको छ। सहमति भएन भने अझै लम्बिन सक्छ, किनकि चुनाव होस् भन्ने उहाँको चाहना हुँदै होइन। सँगै प्रचण्डले 3 तहको निर्वाचन सकिएपछि विशेष अधिवेशन गर्ने भनेर अहिलेको कमिटी स्थायी कमिटी हो भन्ने सन्देश समेत दिन खोजेका छन्। यो पनि प्रचण्डले प्रतिनिधिलाई अल्मल्याउन बोलेको ती सदस्यको भनाइ छ। एकातिर अहिले यस्तो हतार हतार गरेर महाधिवेशन गरिएको छ, फेरि विशेष महाधिवेशनको हल्ला फिजाएर यो केही होइन भन्ने भान पार्न खोज्नु भएको छ।
यसले पार्टीलाई थप अस्थिर बनाउँछ। ती सदस्यले भने आफ्नो नाम नपरेर विरोध गरेकाहरूलाई मनोनित गर्ने भनेर आश्वासन दिन मिल्छ भनेर त्यो कोटा पनि बढाएको छ। यसअघि मनोनित 10% भनिए पनि शनिबार त्यसलाई बढाएर 15% पुर्याएको छ। शनिबार बेलुकी 8:30 बजेदेखि उम्मेदवारी दर्ताको लागि समय दिएको भए पनि त्यसलाई सारेर आइतबार दिउँसो 2:30 बजेपछि मात्रै भनिएको छ। त्यो बेलासम्म सहमति हुन नसके फेरि कार्यतालिकामा प्रभावित हुन सक्छ, किनकि निर्वाचन गर्नका लागि गर्नुपर्ने अरू थुप्रै तयारीका लागि माओवादी तयार भएको छैन। उता बालुवाटार स्थित ललिता निवास सरकारी जग्गा हिनामिनामा अधिकांश जग्गा 3 जनाको नाममा रहेको खुलेको छ। मुख्य योजनाकार मानिएका शोभाकान्त ढकाल, रामकुमार सुवेदी र श्रीमती माधवी सुवेदी पक्राउ परेसँगै यस प्रकरणका नयाँ तथ्य खुल्न थालेका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुवेदी दम्पतिलाई पुस 7 गते पक्राउ गरेको थियो। सुवेदी दम्पतिसँगको बयानपछि अर्का मुख्य योजनाकार शोभाकान्त ढकाललाई दिल्ली बजार कारागारबाट झिकाएर ब्युरोले बयान लिएको छ। ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अदालतले पूर्वपक्षका लागि कारागारमा पठाएको थियो। सीआईबी उच्च स्रोतका अनुसार हिनामिना भएको सरकारी जग्गामध्ये सबैभन्दा बढी मिनबहादुर गुरुङका नाममा रहेको पाइएको छ। भाट भटेनी सुपर मार्केटका सञ्चालक गुरुङसँग मात्र 36 रोपनी जग्गा रहेको पाइएको सीआईबीका उच्च अधिकारीले बताएका छन्। त्यस्तै दिल्ली बजार मालपोतका तत्कालीन लेखदास रामकुमार सुवेदी दम्पति र शोभाकान्त ढकालको संयुक्त नाममा 23 रोपनी जग्गा रहेको खुलेको छ। शोभाकान्त ढकालले अन्य व्यक्तिसँगको नाममा समेत जग्गा राखेको हुन सक्ने आशंका ब्युरोले गरेको छ। ब्युरोको बयानमा सुवेदी दम्पति र ढकालले ललिता निवासको जग्गा विभिन्न मोहीसँग किनेको दावी गरेका छन्। उता नेकपा माओवादी केन्द्रले चुनावी प्रक्रिया रोकेर सहमतिबाट नेतृत्व चयन गर्ने निश्चित प्राय भएको छ। मतदाताको अन्तिम नामावली टाँस गरेर माओवादीले पहिलोपटक केन्द्रीय समितिको निर्वाचन गर्न लागेपछि धेरैका लागि चासो बनेको थियो। तर अन्तिम समयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा निर्वाचन प्रक्रिया स्थगित भएको हो। विश्वस्त स्रोतका अनुसार प्रचण्डले सहमतिबाट 299 सदस्यीय केन्द्रीय सदस्य र पदाधिकारीको चयन गर्ने निर्णय लिएका थिए। उनले सहमतिका साथ नाम टुङ्गो लगाउन नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, पम्फा भूषाल, मातृका यादव लगायतका नेतासँग छलफल बढाएका छन्। प्रचण्डले खल्तीमा केन्द्रीय सदस्य र पदाधिकारी राखिएको बुझिएको छ। केही नाममा हेरफेर गरेर टुङ्गो लगाउने तयारी गरेको बुझिएको छ। प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा ल्याएर महत्त्वपूर्ण जिम्मेवारी दिने प्रयास जारी राखेको बुझिएको छ। मोहन वैद्य किरण लगायत पूर्व माओवादीसँग पनि छलफल बढाएका छन्, तर अहिले नै ती समूहसँग एकताको सम्भावना भने टरेको छ। अहिले माओवादीभित्रै जिम्मेवारी मिलाएर प्रचण्डले अगाडि बढ्ने रणनीति बनाएका छन्। 15 पदाधिकारीमा उपाध्यक्षमा सबै भूगोल, जाति र लिङ्गलाई समेटेर जाने तयारी रहेको छ। महासचिवमा महिला या जनजातिलाई प्राथमिकतामा राख्ने सम्भावना रहेको बुझिएको छ। पदाधिकारीमा बढीभन्दा बढी महिलालाई समेट्ने गरी प्रचण्डले तयारी गरेको बुझिएको छ। यसलाई चासोको साथमा हेरिएको छ। अर्कोतिर राप्रपा पूर्व अध्यक्ष कमल थापाले पार्टीको 4 जिल्ला स्तरीय नेतामाथि भएको कारबाहीको विरोध गरेका छन्। उनले ट्विटर मार्फत विधान विपरीत स्पष्टीकरणको मौका समेत नदिई काभ्रेका जिल्ला अध्यक्षसहित 4 नेतालाई कारबाही गरिएको भन्दै विरोध गरेका हुन्। राप्रपा काभ्रे जिल्ला अध्यक्ष टुल्कु लामा र गाउँपालिकाका 2 निर्वाचित वडा अध्यक्षहरूलाई स्पष्टीकरण दिने अवसरै नदिई पार्टीबाट निष्कासन गर्ने पदाधिकारी बैठकको निर्णय अवैधानिक र पार्टी हित विपरीत छ। सो निर्णयप्रति खेद व्यक्त गर्दछु। पदाधिकारी बैठकलाई विधानले त्यस्तो अधिकार दिएको छैन, उनले ट्विटरमा लेखेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा शुक्रबार बसेको बैठकले लामा लगायतलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको बताइएको छ। थापा महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै लगातार पार्टी नेतृत्व र निर्मल निवासप्रति कटाक्ष गर्दै आएका छन्। उनले पुस 27 गतेदेखि छुट्टै देशव्यापी अभियान समेत सञ्चालन गर्दैछन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्थाको आवश्यक झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङ्गदेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभई नेपाल पनि विलय भएर जाने खतरा समेत रहेको औँल्याए। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेको दावी गरे। अध्यक्ष लिङ्गदेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशहरूबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरे। अध्यक्ष लिङ्देनले भने, म केटाकेटी नै थिएँ, 2032 सालतिर होला, जब सिक्किममा राज संस्थाको अन्त्य भयो। जनताका प्रतिनिधिहरूले भन्नेले त देशै भारतमा मिलाइदिए। अहो, राजा भएन भने त देशै सकिने रहेछ, जब मेरो बाल मनस्थितिमा परेको थियो। राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लागेको थियो। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बोकिरहेको छ।